नमस्कार काठेयोग परिवार, आशा गर्दछु तपाईहरू सबै स्वस्थ र खुसी हुनुहुन्छ। हामीलाई निरन्तर माया गरिरहनु भएकोमा धन्यवाद। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र डरलाग्दो अलौकिक घटनाहरू सुन्न चाहनुहुन्छ भने बेल आइकन थिच्न नबिर्सनुहोला। आज हामी तपाईहरूका लागि सत्य घटनाहरू लिएर आएका छौँ। यी घटनाहरूलाई अन्तिमसम्म सुन्नुहोस् र आफ्ना मूल्यवान प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। अब बिना ढिला सुस्ती सुरु गरौँ आजको पहिलो सत्य घटना। म कथा पठाउने व्यक्ति कृष्ण। यो घटना अहिलेभन्दा लगभग 15 वर्ष अघि भएको हो। म त्यसबेला 20को दशकमा थिएँ। मेरो गाउँ दोलखाको एउटा दुर्गम ठाउँमा छ। मेरो गाउँ रमणीय छ, तर वरपरका केही ठाउँहरूबारे धेरै रहस्यमयी कथाहरू सुन्न पाइन्थ्यो। तीमध्ये एउटा थियो कालधारा, जसलाई गाउँलेहरूले एउटा रहस्यमयी ठाउँ भनेर कुरा गर्ने गर्थे। अनि यदि कोही व्यक्ति बिमारी भए त्यस कालधाराको पानी पिए हरेक किसिमका रोगहरू निको हुन्छ भन्ने जनविश्वास पनि थियो। कहिलेकाहीँ म पनि साथीहरूबीच बस्दा यो कथाको कुरा निस्कन्थ्यो। सबैले कालधाराबारे धेरै घटना सुनाएका थिए, तर डरले कोही पनि त्यहाँ जान आँट गर्दैनथे। भनिन्थ्यो, त्यहाँ जाने कोही पनि जिउँदो फर्कन गाह्रो छ, किनभने त्यहाँका नकारात्मक शक्तिले त्यही तान्नेछ। जुन घटना मसँग घटेको थियो, त्यो घटना भएको रात मेरो आमा गम्भीर बिरामी हुनुहुन्थ्यो। धामीलाई देखाउँदा गाउँकै झारफुक गर्ने बुढो धामीले भने, यो साधारण रोग होइन। तिमीले कालधाराको पानी ल्याएर आमालाई खुवाउनु पर्छ। मैले पहिले विश्वास गरिन, तर आमाको हालत गम्भीर हुँदै गएको थियो। आफ्नो आमाका लागि के गर्ने भनेर म छटपटाइरहेको थिएँ। धामीले थपे, तर सावधान रहनु। त्यो ठाउँमा तिमीलाई कुनै शक्तिले रोक्न खोज्न सक्छ, तर डराउन हुन्न, आफ्नो मनलाई बलियो बनाएर अघि बढ्नुपर्छ। यो सबै सुनेर मेरी आमा पनि यो कुरामा सहमत हुनु भएन। तर मैले आमाको अवस्थादेखि जाने निर्णय गरेँ। त्यो रात अँध्यारो थियो। म एक्लै कालधारातर्फ हिँड्न निस्किएँ। गाउँबाट त्यहाँ पुग्न लगभग 2 घण्टा लाग्थ्यो। बाटो साँघुरो र घना जङ्गलभित्रै थियो। डर लागे पनि म अगाडि बढिरहेँ। जङ्गलभित्र पुग्दा शीतल हावा चल्न थाल्यो। गिद्धहरूको आवाज सुने जस्तो लाग्थ्यो। मसँग कुखुरे बत्ती, जुन चार्ज गर्दा बल्ने बत्ती बोकेर म अघि बढ्दै थिएँ। हिँड्दै गर्दा बाटोमा मैले एकजना बुढो मान्छे भेटेँ। उसको शरीर झुकेको, पातलो, आँखा गहिरो रातो देखिन्थ्यो। मलाई हेर्दै उनले मलाई सोधे, कहाँ जाँदै हो? त्यस बुढाको रूप केही डरलाग्दो अजीब किसिमको थियो। त्यसैले मैले डराउँदै भने, कालधारा जाँदैछु। उसले अनौठो हाँसो हाँस्दै भन्यो, पानी खोज्न जाँदैछस्, त कहिले फर्कँदैनस्। मैले उसको कुरा सुनेर केही भनिन। वास्ता नगरी आमालाई सम्झिँदै साहस गरेर अघि बढे। तर मलाई हरेक पाइला भारी जस्तो लाग्न थाल्यो। धेरै बेरपछि हिँड्दै हिँड्दै म कालधाराको छेउमा पुगेँ। त्यो ठाउँ ठ्याक्कै बैरागी कथा जस्तै थियो। धारा एकदम चिसो थियो र त्यसको वरिपरि साना ढुङ्गाका थुप्रोहरू थिए। धारा नजिक एउटा पुरानो मठ जस्तो देखिने संरचना थियो। हेर्दै अनुमान लगाउन सकिन्थ्यो कि त्यहाँ कुनै समय कुनै साधु बसेको हुनुपर्छ। मैले यताउता हेर्दै जब म धाराको पानी भरिरहेथेँ, एक्कासी मेरो वरिपरि चिसो हावा चलेर आगोको झिल्का देखियो। मेरो ध्यान त्यही झिल्कातिर गयो। हेर्दा हेर्दै त्यो झिल्काबाट एउटा आकृति बनेको जस्तो लाग्यो। हल्का डरको महसुस गर्दै थिए, त्यो आकृतिले त सिधै मलाई हेर्यो। भन्नुपर्दा त्यो आकृति कालो थियो, आँखा रातो र चिसो धुवाले बनेको जस्तो।
अब भने डरले सीमा नाघ्यो र मेरो शरीर काँप्न थाल्यो। एक्कासी त्यो आकृतिले भन्यो, यो पानी तेरो लागि होइन। यहाँबाट फर्केर जा। मैले डराएर साहस गर्दै भने, यो पानी मेरो आमाको जीवन बचाउन आवश्यक छ, म यो लिएर जान्छु। त्यो आकृतिले गर्जन गर्यो, यहाँ कोही पनि मेरो अनुमति बिना केही लिएर जान सक्दैन। मेरो हातमा रहेको पानीको भाँडो आफै हल्लिन थाल्यो। मैले आफ्नो हिम्मत बटुलेर चिच्याएँ, मेरो आमाको जीवनभन्दा ठूलो तेरो शक्ति छैन। म यो पानी लिएर जान्छु। एक्कासी मेरो शरीरबाट शक्ति निस्के जस्तो भाव भयो। अनि मेरो आँखा बन्द भयो। आँखा खोल्दा त्यो आकृति गायब भइसकेको थियो। त्यसपछि पानी लिएर म गाउँतर्फ फर्किएँ। तर बाटोमा सुनसान भए पनि लगातार पछाडिबाट कसैको चाल जस्तो आवाज सुनिन्थ्यो। म कतै नहेरी दौडिरहेको थिएँ। गाउँ पुगेर मात्र म सुरक्षित महसुस गरेँ। मैले त्यो पानी आमालाई खुवाएँ। अचम्मको कुरा, अर्को दिन बिहान आमाको स्वास्थ्यमा चमत्कारी सुधार भयो। तर त्यो रात मैले देखेको आकृति र त्यो डरावनी अनुभव मैले कहिल्यै बिर्सन सकिनँ। गाउँलेहरूले कालधाराको बारेमा धेरै सोधे, तर मैले सबैलाई सत्य कहिनँ। आज पनि त्यो घटना सम्झँदा मेरो शरीर काँप्छ। कालधाराको रहस्य के थियो, मलाई थाहा छैन। तर म त्यहाँ फर्किन कहिल्यै चाहन्न। कालधारा अझै पनि त्यहीँ छ र जो कोही त्यो पानी लिन जान्छ, उसको भाग्य म जस्तै हुनेछ कि होइन, त्यो त केवल समयले बताउनेछ। दोस्रो घटना। मेरो नाम सुमी हो र यो घटना मैले आफैले भोगेको छु। यो घटना अहिलेभन्दा झन्डै 5 वर्षअघि मेरो गाउँमा भएको थियो। हाम्रो गाउँ रमाइलो पहाडी गाउँ थियो, जहाँ सधैँ हरियाली र शान्ति हुन्थ्यो। तर एक दिन मेरो जीवनको सबैभन्दा डरलाग्दो रात त्यही बन्यो। त्यो बेला म काठमाडौँमा पढ्न थालेको थिएँ अनि दशैंको बिदामा म गाउँ फर्किएको थिएँ। मेरो गाउँ काठमाडौँबाट धेरै टाढा थियो र गाडीबाट झरेपछि झन्डै 2 घण्टा पैदल हिँड्नु पर्थ्यो। त्यो दिन मैले एक्लै गाउँ जाने योजना बनाएको थिएँ। दिउँसो ढिला भयो र म बेलुकीपख मात्र गाउँतर्फ लागेँ। त्यो बाटो साँघुरो जङ्गलको बीचबाट जान्थ्यो र त्यसमा एउटा पुरानो पुल थियो। स्थानीय मानिसहरू भन्थे, पुलको छेउमा बेलुकीपछि कहिल्यै नरोकिनु। तर म यस्ता कुरामा विश्वास गर्दिनथेँ। म हिँड्दै गर्दा झमक्क रात परिसकेको थियो। पुलको छेउमा पुगेपछि मैले एकछिन आराम गर्नु पर्ला भन्ने सोचेँ, किनकि धेरै थाकेको थिएँ। जब म पुलमा रोकिएँ, हावा अचानक चिसो हुन थाल्यो। मेरो वरपर केही असजिलो महसुस भयो। त्यसै बेला मैले पुलको छेउतिर कालो आकृति देखेँ। त्यो आकृति एकजना महिलाको जस्तो देखिन्थ्यो, लामो कपाल फिजिएको र रातो सारी लगाएको। उसको अनुहार स्पष्ट देखिँदैनथ्यो। मैले डराउँदै सोचेँ, सायद कसैको छाया होला र हिँड्न खोजेँ। तर मेरो खुट्टा ठाउँबाट उठ्नै सकेन। अचानक त्यो आकृतिले निकै डरलाग्दो स्वरमा बोल्न थाली। उसको आवाज गहिरो र अजीब थियो। म झन डराएँ। म थाकेको थिएँ, त्यसैले रोकिएकी। म जान्छु भनेर म डराउँदै भने। उसले हाँस्न थाली। त्यो हाँसो मेरो मुटु छेडेर गएको जस्तो लाग्यो। मैले हतार हतार अगाडि बढ्न खोजेँ, तर मेरो पछाडि खुट्टा तानिए जस्तो लाग्यो। म पल्टिएँ र कराएँ। त्यति बेला मैले महसुस गरेँ, कोही मेरो खुट्टा समातेर मलाई पुलबाट तल फाल्न खोजिरहेको छ। कसरी मेरो शक्ति आयो थाहा छैन, तर म आफ्नो खुट्टा फुस्काएर दौडिएँ। म दौड्दै अगाडिको चौतारामा पुगेँ। चौतारामा पुगेपछि मैले स्थानीय मानिसहरूलाई यो घटना भने।
उनीहरूले मलाई भन्थे, त्यो पुलमुनि धेरै वर्षअघि एक महिलाको मृत्यु भएको थियो। त्यसैले राति त्यहाँ कोही गएमा त्यस्ता घटना हुन्छन्। त्यो रात म सुत्न सकिनँ। मेरो मनमा केवल त्यो आकृति र उसको हाँसो मात्र गुन्जिरहेको थियो। आज पनि जब त्यो पुलको याद आउँछ, मेरो शरीर सिरिङ्ग हुन्छ। त्यो घटनापछि मैले कहिले पनि बेलुका त्यो बाटो हिँड्न आँट गरिनँ। यो मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव थियो। के तपाईँले पनि यस्तै कुनै डरलाग्दो घटना भोग्नु भएको छ? यदि छ भने तल कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। अन्तिम घटना, मेरो साथी सन्तोषले यो कथा उसले मलाई केही वर्षअघि सुनाएको घटना थियो। सन्तोष मेरो पुरानो साथी हो, जो रसुवाको एउटा गाउँमा हुर्किएको थियो। त्यो गाउँ शान्त र सुन्दर थियो, तर गाउँलेहरूबीच एउटा पुरानो कथा थियो, कालो बटुवाको डर भन्ने। यो घटना मूल गाउँ भन्ने ठाउँमा भएको थियो। त्यो ठाउँ एउटा पुरानो र घना जङ्गलले घेरिएको थियो। गाउँबाट 2 किलोमिटर पर एउटा पुरानो पुल थियो, जसलाई कालो पुल भनेर चिनिन्थ्यो। गाउँलेहरूका अनुसार त्यो पुल रातको समयमा डरलाग्दो हुन्थ्यो। सन्तोषका साथी रमेश यो घटनाको मुख्य पात्र थिए। रमेश साहसी व्यक्ति थिए, तर यो घटनाले उनको जीवनभरका लागि छाप छोड्यो। रमेश एउटा रात बुबाको लागि औषधि लिन नजिकैको बजार जानु परेको थियो। घरबाट निस्कँदा बेलुकीको 8 बजिसकेको थियो। गाउँका मानिसहरूले उनलाई राति जङ्गल हुँदै नजान सल्लाह दिएका थिए। तर रमेशले उनीहरूको कुरा वास्ता नगरी छिटो छिटो औषधि लिन जाँदै उनले भने, डरको कुरा त मनको कल्पना मात्रै हो। यति भनेर निडरका साथ जब उनी कालो पुल पार गर्दै थिए, अचानक वरिपरि चिसो हावा चल्न थाल्यो। जङ्गल निकै सुनसान थियो, त्यहाँ कुनै पनि जीवजन्तुका आवाज सुन्न सकिँदैनथ्यो। रमेशले आफ्नो पाइला अगाडि बढाउँदै गए। बढ्दै जाँदा त्यही बेला उनले कालो कपडा लगाएको कुनै व्यक्तिलाई पुलको बीचमा उभिएको देखे। राम्रोसँग नदेखिएको त्यो मान्छे कुनै स्पष्ट अनुहारविहीन जस्तो देखिन्थ्यो। त्यसलाई देखेर रमेशले सोधे, को हो? तर त्यसले उत्तर दिएन। तर एक्कासी हाँस्न थाल्यो। त्यो हाँसो अस्वाभाविक र डरलाग्दो थियो। उनको निडरपन एक्कासी डरमा बदलियो। रमेशले त्यहाँबाट भाग्ने प्रयास गरे, तर उनलाई लाग्यो कि उनको खुट्टा जताततै गाडिएको छ। रमेशले झट्टै बुबा आमाबाट सिकेको एउटा मन्त्र सम्झिए। उनले आँखा चिम्लेर त्यो मन्त्र पढ्न थाले। मन्त्र पढ्दै गर्दा उनलाई त्यहाँको हावा हलुङ्गो भएको महसुस भयो। जब उनले आँखा खोले, त्यो अनुहारविहीन व्यक्ति त्यहाँ थिएन अनि बल्लतल्ल खुट्टा फुत्काएर उनी त्यहाँबाट घरतर्फै भागे। घर पुगी बुबालाई यो घटना सबै सुनाए। भोलिपल्ट उनको बुबाले गाउँका पुराना मानिसहरूसँग घटनाको विषयमा कुरा गर्दा उनीहरूको अनुसार त्यो पुलमा पहिले एउटा ठूला व्यापारीको पैसाको लागि हत्या भएको थियो। त्यो व्यापारी राति नै त्यहाँ लुटिएको थियो र उनको आत्मा शान्त हुन सकेको थिएन। उनी जसलाई पनि राति पुलमा भेट्थे, उनीहरूलाई पछ्याउँथे। सायद उनकै अशान्त आत्माले डराएको हुन सक्ने अनुमान गरे। अहिले त्यो ठाउँमा धेरै कम मानिस जान्छन्, विशेष गरी राति। रमेशले त्यो दिनदेखि कहिले रातको समयमा जङ्गल पार गर्न आँट गरेनन्। यो कथा मलाई सुनाउँदा मलाई पनि काँडा उम्रे जस्तो भएको थियो। गाउँका यस्ता कथा केवल डर उत्पन्न गर्न मात्रै नभएर सतर्कता पनि दिन्छन्। डरको सामना गर्ने साहसभन्दा सावधानी अपनाउनु सधैँ राम्रो हुन्छ भन्ने कुरा रमेशको अनुभवबाट सिक्न सकिन्छ।